यो गीत तपाईले पनि पक्कै सुन्नुभयो होला। 6 वर्षसम्म गुमनाम रहेको यो गीत अहिले भाइरल बनेको छ, कैयौंको मनमा बसेको छ। टिकटकमा भाइरल भएको यो अन्तरा झुम्की बोलको गीतको अंश हो। टिकटकमा अहिले चर्चित भए पनि यो गीत सार्वजनिक भएको भने 6 वर्षभन्दा धेरै समय भइसकेको छ। गुमनाम जस्तै रहेको यो गीत अहिले भने कर्णाली सुदूरपश्चिमका देउडा पारखीले मात्र होइन, पूर्वदेखि पश्चिमसम्मका सबै नेपालीले मन पराइरहेका छन्। टिकटक भिडियो बनाएर सेयर गरिरहेका छन्। यो भाइरल गीतका गायक तथा सङ्गीतकार हुन् विष्णु भट्ट। डोटीमा जन्मिएका 35 वर्षका भट्ट लाइभ गजल मन पराउनेहरूमाझ चर्चित नै छन्, तर चलेका गीतहरू भने एकाध मात्रै छन्। 5 वर्ष पहिले कार्टुन क्रुज म्युजिक भिडियोमा रहेको छक्कै परे बोलको गीतले 21 लाख भ्युज कटाएको छ। योचोटि भने टिकटकमा नै लाखौं प्रयोगकर्ताले झुम्की गीतका विभिन्न क्लिपमा भिडियो बनाएपछि एकाएक उनको चर्चा चुलिएको छ। यता टिकटकमा 6 वर्षपछि झुम्की गीत भाइरल हुनुको पछाडि भने कुनै ठूलो कन्टेन्ट क्रिएटर वा सेलिब्रेटीको हात छैन। बझाङको एक गाउँमा गृहिणी जीवन बिताइरहेकी सबु धामीले तिहार ताका राखेको 59 सेकेन्ड लामो भिडियोको कारण नै यो गीत भाइरल भइदियो। सबुले 14 अक्टोबरमा तिहारको तयारी साथीसँगै रमाइलो पल भन्दै टिकटकमा भिडियो राखिन्। भिडियोमा केही युवतीहरू रातको समयमा स्पिकरमा झुम्की गीत बजाएर सँगसँगै नाच्दै गाउँदै गरेको देखिन्छन्। सबुको प्रोफाइल हेर्दा उनको टिकटकमा जम्मा 2800 भन्दा धेरै फलोवर रहेका छन्। एक वर्षभन्दा पहिलेदेखि नै उनले टिकटकमा सयौं पोस्ट गरेकी छिन्। सबै भिडियो गरेर उनको टिकटकमा 59,000 लाइक छ। त्यो मध्ये झुम्की गीतको भिडियोमा मात्रै 37,200 भन्दा धेरै लाइक आएको छ। स्पिकरमा बज्दै गरेको झुम्की गीतसँगै गाउँदै राखेको भिडियोमा मात्रै 1,32,000 भन्दा बढी भिडियो बनेका छन्। सबुले राखेको भिडियो भाइरल बनेसँगै पुराना र गीतका ओरिजिनल क्लिपमा पनि थुप्रै भिडियो बनेका छन्। 6 वर्षपछि आएर गीत एकाएक भाइरल हुन्छ भनेर आफूले कहिल्यै कल्पना नगरेको गायक भट्टले टेकपानासँग बताएका छन्। गीत त राम्रो छँदै थियो, तर एक्कासी यति धेरै चर्चा पाउनु चाहिँ अनपेक्षित हो। गीत धेरै दर्शक माझ पुग्दा एकदमै उत्साहित छु, उनले भनेका छन्।
एक्सपेक्ट त्यतिखेर थियो हेर्नु होइन, एउटा लेभलले काम गर्दा, दुःख गर्दा, मिहिनेत गर्दा इमिडिएटली एउटा एक्सपेक्ट थियो, तर अहिले एकैचोटि सरप्राइज पनि भयो। आफ्नो सिर्जनाको एउटा कदर हुँदा श्रोता दर्शक माझ पुग्दाखेरि अभियसली केही रूपमा खुसी त लाग्छ नै। यो सिर्जनाले मलाई अझै मैले मोर रेस्पोन्सिबल हुनुपर्छ, श्रोता दर्शकको इन्ट्रेस्टलाई मैले प्रायोरिटी दिनुपर्छ भन्ने टाइपले चाहिँ मैले सोच्न बाध्य परेको छु। यसमा चाहिँ
अहिले गीत धेरै चर्चित भएपछि डान्स स्टुडियोहरूले पनि यो गीतमा नृत्य गरेका भिडियो राखिरहेका छन्। डान्सिङ नम्बरका रूपमा पनि गीतका क्लिपहरू भाइरल छन्। गायक भट्टले यसअघि गजल र सेन्टिमेन्टल ट्र्याकमा बढी गाउँथे। अहिले झुम्कीको चर्चासँगै रोमान्टिक र डान्सिङ नम्बरका गीतको पनि अफर आउन थालेका छन्। गीत पुनः चर्चामा आएसँगै पोडकास्टरले पनि आफूलाई बोलाइरहेको भट्टले बताए।
कामहरू आइरहेको छ। पहिला म गजल गरिरहेको हुन्थेँ, सेल्फी ट्र्याकहरू म्याक्सिमम् गर्थेँ। अब अहिले चाहिँ अलि रोमान्टिक कामहरू चाहिँ आइरहेको छ, डान्सिङ प्याटर्नको कामहरू आइरहेको छ। यो पोडकास्टहरूमा पनि धेरै ठाउँमा साथीहरूले सम्झिनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद।
झुम्कीको डिजिटल राइट्स लिएको कम्पनी एभरेस्ट ग्यालरीका प्रमुख कार्यकारी अधिकृत सनम कठायतले पछिल्लो एक महिनामा झुम्की गीतले निकै ठूलो सफलता हासिल गरेको बताएका छन्। उनी भन्छन्, 6 वर्षसम्म युट्युबमा 2 देखि 3 लाख भ्युजमा अड्किएको थियो। टिकटकमा पनि 4-5 हजार मात्रै भिडियो बनेका थिए। अहिले टिकटकमै 9 लाखभन्दा धेरैले यो गीतमा भिडियो बनाइसक्नु भएको छ। टिकटकमा भाइरल भएपछि युट्युबमा खोजेर पुरा गीत सुन्नेहरू ह्वात्तै बढेका छन्। एभरेस्ट ग्यालरीको युट्युब च्यानलमा 6 वर्ष पहिले राखिएको झुम्की गीतको ओरिजिनल म्युजिक भिडियोले यो सामग्री तयार पार्दासम्म 10 लाखभन्दा धेरै भ्युज पाइसकेको छ। गीत भाइरल भएपछि 26 अक्टोबरमा 4 मिनट 26 सेकेन्ड लामो भिडियोलाई लम्ब्याएर 8 मिनट 10 सेकेन्ड लामो बनाएर पुनः अपलोड गरिएको छ। यो भिडियोमा पनि झन्डै 10 लाख भ्युज आएका छन्। सिइओ कठायतले आर्थिक रूपमा पुरानो भिडियोबाट मोनिटाइजेसनको रूपमा कम पैसा आउने भएपछि फेरि अपलोड गरिएको जानकारी दिएका छन्। टिकटक प्रयोगकर्ता सबु धामीका कारण गीतले निकै चर्चा पाएको भन्दै कठायतले उनका लागि विशेष पुरस्कार प्रदान गर्ने निर्णय गरिसकेका छन्। पहिले गुमनाम भएका गीतहरू टिकटक वा अन्य सामाजिक सञ्जालका कारण भाइरल भएका थुप्रै उदाहरण छन्। त्यही उदाहरणमा मिसिएको छ झुम्की।